ल यो पाडाहरूले खाने दुध मैले खाइदिएँ है, अब मजा आयो, अलिकति पोखियो पनि यता। अब गोठतिर यस्तै त हो होइन। यहाँ यसो भोक लागेर के छ खानेकुरा भनेर खोजेको त मैले यो झ्याप भन्छ कि यो गाउँघरमा, यो हाम्रो गोठतिर यसलाई चाहिँ तपाईँकोतिर के भन्छ यसलाई? हाम्रो चाहिँ झ्याप भन्छ यहाँ। यो ठ्याक्क यसरी खोलेपछि यो गोठमा हुने खरखजना सबै यो भित्र हालेको हुन्छ कि यो चाहिँ यसरी गोठमा खर्च पानी सबै यसभित्र यसरी हालेको हुन्छ यस्तो छ। अनि यो चाहिँ ढक्कन, यसरी ढक्कन खोलेर यसो यो भित्र हेरेको, यहाँ मैले एउटा सानो ठेकी भेटेँ कि बाबाले ठेकीमा यस्तरी घिउ तताएर यस्तो घिउ जमाउनु भएको रहेछ कि घिउ, आम्मा घिउ चोरेर खाइदिउँ क्या हो। तर यो भोकै पेटमा फेरि घिउ नपच्ला है, घिउ चाहिँ खाइनँ मैले, यसलाई घरमा लिएर जान्छु, यसलाई चाहिँ अहिले पछि लिएर जान्छु म घर। ल उता पनि दहीको ठेकीहरू छ। अब यो सबै दही जमाएर आम्मामा कस्तो जमेको हौ, हल्लिँदै हल्लिने त दही त यस्तो हल्लाइसक्यो, हल्लिँदै हल्लिने यार। दही मै पारेर लैजाउँ क्या हो, ठिकै छ। यसलाई अहिले पछि पहिला घाँस काटेर आउँछु। सो त्यही हो, अब घाँस काट्न लागेँ म चाहिँ। घाँस काटेर आएर अनि सबै यो भैँसीहरू बाँधेर भैँसी दुहेर बल्ल अनि गोठतिर गइन्छ, घरतिर गइन्छ है। ल अब मेरो गेटअप पनि चेन्ज भइसकेको छ, भाङ्रा साङ्रा लगाएर टक्क अब घाँस काट्न हिँडेको। त्योभन्दा पहिला यहाँ मैले बाटोमा पुरा देखेँ कि अब ऐसेलु यस्तो पाकेको है, अब ऐसेलु त खानै पर्यो होइन। भोक लागेको बेलामा अब जङ्गलमा आएपछि यस्तै हो, ऐसेलु पाकेको देखेपछि खानै मन लागिहाल्छ। मलाई बोल्न मन पनि लागेको छैन कि भोक लागिरहेछ कि यति ऐसेलु त्यस्तै पाकिरह। एकछिन ऐसेलु खान्छु है पहिला है। लास्टै मिठो भयो त, भित्रभित्र नि पाकिरह यार, कसरी टिप्ने हो बरु। मेरो यो ऐसेलु खाँदै गरेको भिडियोहरू विदेशीहरूले हेऱ्यो भने यो के खाएको होला भनेर सोधिहाल्यो भने चाहिँ कमेन्टमा तपाईँहरूले ऐसेलुलाई के भन्छ हौ लु सबैजनाले कमेन्ट गर्नु है। मिठो। यता चाहिँ अलिक कमै छ। उफ, आँखामा कोप्यो नि त यार। ल यो हो कि ऐसेलु, आमामा के साह्रो पाकेको हौ। म त ऐसेलु खाँदा खाँदा घाँस काट्ने नै बिर्सिन्छु क्या।
अब मैले यो टिपेरै भ्याउँदैन। हात भरिसक्यो। ओइ किराले आँखामा। ल हेरौँ त यो ऐसेलु मैले जति टिपेर खाए पनि सकिनेवाला छैन। बरु रात पर्ला यो ऐसेलु सकिनेवाला छैन। त्यो भएपछि अर्को दिन आएर खाउँला। अर्को दिनसम्म त यो झरिसक्छ होला। बाबा के साह्रो फलेको यार ऐसेलु पनि। ल यस्तो दामी छ त, कति सफा छ। भोक लागेको बेलामा यस्तो हिजोदेखिको भोकै किरा पनि खाइ क्या। हैट थाक्यो हौ, थाक्यो, मेरो हातै पाटिसक्यो, हातै गलिसक्यो मेरो। यस्तै हो जङ्गल लाइफ। जङ्गल लाइफमा जङ्गलमा जे खाए पनि छ कि, भोकै मर्दैन कि मान्छे जङ्गलमा आयो भने। बरु सहरमा भएको मान्छेहरू भोकै मर्लान्। खाँदा खाँदै फेरि अब अर्को फल पनि चाख्न मन लाग्यो कि। अब यस्तो के जङ्गलमा आएपछि हुन्छ नि, हुन्छ यसलाई होइन। यता पुरा के को आवाज आयो जस्तो लागेको, फेरि दिउँसोको सर्प मलाई याद आइरहेको, डर लाग्यो। अलि यो चाहिँ अलि अमिलो रहेछ कि, रुखैमा चढेर खाइदिउँ न होइन। रुखैमा चढेँ यस्तो अब पाक्न सुरु भइसकेछ। यो चाहिँ नपाक्दा यस्तो हुन्छ, पाकेपछि यस्तो कालो हुन्छ। यसलाई हाम्रोतिर गोमे गोमे भन्छन्, गोमे है। ओके ल यति टिपौँ। दामी गुलियो छ यार। यो जुन कालो कालो निलो निलो भएको चाहिँ पाकेको हो भने यो हरियो चाहिँ पाकेको छैन। यो पाकेको पाकेको चाहिँ खाँदैछु मैले।
अलि कुनै त मजाले गुलियो रहेछ, कुनै चाहिँ अलिक अमिलो रहेछ। पाखामा यो यतातिर यो भएको सब यसैको रुखहरू हो, डेन्जर पाकेको छ त्यता त यार। चराहरूको चिरबिर चिरबिर आवाज सुन्नुभयो? जङ्गलमा यही नै हो साथीहरू। ऐसेलु जतिकै छ कि यता पनि पाकेको छ है। ल है त, घाँस पानी परेर अब अलिक सोचे जति चाहिँ काट्न पाइएन। अब थोरै भए पनि भैँसीलाई अब अघि मैले दुध खाएपछि अब त्यसको साटो भैँसीलाई मिठो घाँस त खुलाउनु पर्यो होइन। अलि पानी पऱ्यो यार, पानी। ल गोठमा पुग्न अझै निकै नै लगभग 20 मिनट लाग्ला मलाई, पानी परिसक्यो। त्यही भएपछि म छिटो छिटो गोठमा पुगेर अब भैँसी बाँधेर त्यो अलिअलि घाँसहरू हालिदिएर त्यसपछि फेरि म अर्को जिम्मेवारी पुरा गर्नु छ आज, फेरि त्यतातिर लाग्छु म चाहिँ। सो त्यही नै हो, कन्टिन्यू स्टे कन्टिन्यू। म बाँकी भिडियो चाहिँ फेरि गोठमा पुगेपछि देखाउनेछु है त। पानीले लुछुरुकै पाऱ्यो होइन, पुरै पानीले पुरै भिजायो घाँस बोकेर आउँदा पनि। अब घाँस लिएर भैँसीहरूले घाँस पनि खाइसकेछ। अब म पनि यहाँ जाडो भयो, जाडो भएर यसो हानिदिने कान्छा, हानिदिने,
मार्ने?
अँ हानिदिने।
खै के गर्ने त नि?
यहाँ डराउँदैन त यार। नान नान बाबा।
के बा उल्का खोज्दै हिँडेको अघिदेखि।
होइन, यसले हन्टिङ गरेको, यसले मुसा सुसा के के भ्यागुता स्यागुता खोजेको। छिरो यार, अहिले त दुलोमा छिरो यार। त्यो सर पुच्छर हेर न कस्तो दामी छ क्या, निस्क्यो फेरि।
ओ बा, यहीँ खुम्चाउँछ त।
यता गर न, ओ माथिबाट त्यो डिलबाट ठुलो ढुङ्गाले थेच्दैन, म भिडियो बनाउँछु कि। उहाँबाट गर, त्यो माथिबाट ठुलो ढुङ्गाले थेच्दै त टवाङ्गै। बिस्तारै चाल पायो। औँसिलोको झ्याङमा निस्क्यो है, औँसिलोको झ्याङमा। पक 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 पक। सर्पत्रो
के रहेछ नहान हो।
औँसिलोको झ्याङमा निस्किन लाग्छ कान्छा।
यता आएको कसो न
नान कहाँ छ नान?
ऊ यता आउँदा आउनु लाग्छ,
त्यो औँसिलोको झ्याङको जरामा यता फर्कियो है फेरि।
तैँतिर आउनु लाग्छ है फेरि।
कता गए? खै कहाँ?
ऊ त्यो ओस्यो झाङमा ऊ जानु लाग्छ।
नान भयो कहाँ छ नान? भयो नान।
तँलाई देखेछ हेऱ्यो।
कहाँ भन्छन् कि?
ऊ त्यो औँसीलो जान्छ हौ।
ऊ औँसिलोको झ्याङमा ऊ जरामा
यो अँ त
ल उँभो गयो, उँभो आयो, गरामा निस्किनु लाग्छ है। लौरी हुने भयो त नि, घाँचा हुने भयो त।
भन्छ खै त।
थेच्दैन मारे। अलि सानो धेरै ठुलो भयो क्या त्यो ढुङ्गा त।
माथि आयो, माथि भयो, माथि आइसक्यो भयो। यता आउँदा फराल्ला फेरि
फर्केर आउँदा आउला। कान्छालाई देखेर हौ।
उँभै गएको छ।
आमा कति ठुलो हो नि।
अँ यस्तो पाटे पाटे गरेको क्या नि, गेर गेर गरेको।
ओ
ल आयो कता उतै गयो।
यता दिन्छ, यता आयो। बाबु
छिर्यो, चाल पायो त्यसले। वा क्या ठुलो छ यार। चिलाउनीको बुटा उतापट्टि गएर हान त, उतापट्टिबाट चिलाउनीको बुटा उतापट्टिबाट हान्देऊ न, हान्देऊ।